हेलिकप्टर कहाँबाट आयो? मलाई दुर्गेश थापा आयो कि भन्न हानेको। अलि सानो रहेछ यो। अब होइन, अब हेलिकप्टरमा को को कलाकार आउँदै हुनुहुन्छ? ठ्याक्कै यस्तोमा खिच्ने हो नि त, हो कि नि केटा हो? माथिबाट र तलबाट नखिच न केटा हो। पैसा हरला कै सोल्टी सरलकै। अब म पैसा हर्लकै भन्छु, तपाईँहरू सोल्टी सरलकै भन्ने ल। हे पैसा हर्लकै एकचोटि, हे नाच माया एकचोटि, हे नाच माया एकचोटि। जालमा परेका पाउला हो, हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन। कसले भन्यो देउसीले? देउसीले त बच्चा बच्चीले खेल्छ कि, हामी जस्तो यङ हट एन्ड सेक्सीहरू त I love you खेल्नुपर्छ, हो कि होइन? उहाँले मलाई I love you भने हजुरलाई होइन, तर बाठो बाठो खालको दाइहरू चाहिँ ट्याक्क दिदीबहिनीको बिचमा बसेर भाइब्स हुन्छ नि, मजा लिइरहेछ कि। के हो? त्यो ढाका टोपी लाउने सोल्टी लास्टै च्वाक रहेछ त, दारी पालेकोवाला। तिमी धेरै पर नजाऊ कि, दिदीको वरिपरि बस ल। ओके, एकछिन झ्याउरे गीत गाऊँ ल। बन्केर नि झ्याउरे नै हो, तर अलिकति फ्युजन हो, अलिकति टिपिकल झ्याउरे गीत, किनकि हे I love you भन, हे I hug you भन, हे I kiss you भन, हे मुआ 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 भन। त्यो त भन्ने होइन नि बेबी, नो, त्यो त सिधै गर्ने हो।
तालीले स्वागत गरौँ। बहिनी ज्योति अगाडि नै आइदिनु होला। सबैले हात माथि गरेर जोरदार तालीले ताली बजाइदिनु होला। मेरो अत्यन्तै प्रिय बहिनी तिहारमा मात्रै टीका लगाउन पाएको छैन, घरमा जान नपाएर हो। बहिनीलाई जाडो होला, आदि खोलाको तिर छ, पछौरा ओढिदिनुहोस् है, जाडो छ नानी। एकैछिन केही भन्नु छ कि?
नमस्ते। ओके, हामी आइसकेका छौँ। हामी सँगसँगै थुप्रै चर्चित कलाकारहरू श्याम भाइ, रवि दाई, तुलसा बहिनी लगायत धेरै धेरै कलाकारहरूको उपस्थिति छ। श्याम राणा त म पहिले भनेको मैले, श्यामको त कुरै नगरौँ। सबैजना बाहिर जो जो हुनुहुन्छ रेडी भएर बस्नुहोस्, भित्र आउनुहोस् टिकट काटेर। जो जो भित्र आउनु भएको छ तपाईँहरू चाहिँ एकदम चार्ज भएर बस्नुहोस्, एकछिनपछि बवाल गर्नुपर्छ है त। Thank you. So यो माया, यो सपोर्टको लागि धेरै धेरै धन्यवाद छ। र त्यतिले मात्रै पुग्दैन, कमर्सियल वर्ल्ड वेबाट अब फेरि गरी खाने कुरा नै यही भएको भएर अब पैसा त चार्ज गरिहाल्नुपर्छ होइन, बाध्यताले भए पनि। तर जे होस्, यो मायाको लागि, यो प्रेमको लागि, यो साथ सपोर्टको लागि, यो अपर्च्युनिटीको लागि आयोजक टिम लगायत यो तपाईँहरूले उपस्थित हुनुभएको सम्पूर्ण मेरो प्यारा प्यारा दाजुभाइ, सरी दाजुभाइ त होइन क्यारे, मेरो प्यारी प्यारी दिदीबहिनी तथा दिदीबहिनीको दाजुभाइहरू, मेरो सेक्सी सेक्सी सोल्टी सोल्टिनीहरू, अनि मेरो सोल्टी सोल्टिनीहरूको आमा बुवाहरू, मेरो सासू ससुराहरू, सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म सिधै गीत सुरु गर्न चाहन्छु। अब अलिअलि स्वर सुकिरहेको छ है, किनकि ठ्याक्कै 3 महिना भयो एक दिन पनि रेस्ट छैन, त्यसले गर्दा त्यति मिठो नहोला, तर मिठै नभए पनि अलिकति इमान्दार कलाकारमै पर्छौँ हामी। फेरि हामी गीत बजाएर लिपसिङ गर्ने उफ्रिनेमा पर्दैनौँ बाई the way, किनकि सरस्वतीले दिनुभएको एउटा मात्रै चिज छ, अलिअलि गाउन जानेको छु र त्यसलाई पनि म लिपसिङ गरेर म दर्शक श्रोता झुकाउन चाहन्न। सुके पनि जस्तो भए पनि हामी लाइभ नै रमाइलो गर्नुपर्छ, हो कि होइन वालिङ? तर स्वर सुक्दाखेरि नि सेक्सी सुन्छ है। ओके, सो एकछिन सेक्सी।
इन्जोय गरौँ है त। साँझ पख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै पैसा भुसुकै। अब कान्छी मुसुक भन्छ, तपाईँहरू सबजनाले पैसा भुसुकै भन्नुपर्छ ल। यहाँनिरको सोल्टी सोल्टी नलिसेपछि अब यता कम्पिटिसनमा जानु पर्यो, यतापट्टि कान्छी मुसुकै सँगसँगै आउनुपर्छ। अब कान्छीको लाइन, नाको फुली टल्के कोठी लिली, नाको फुली टल्के कोठी लिली, सोल्टी राजा तीन पेगमै फिलिली, पैसा हरलक्कै सोल्टी सरलक्कै, पैसा हरलक्कै सोल्टी सरलक्कै। अब म पैसा हरलक्कै भन्छु, तपाईँहरू सोल्टी सरलक्कै भन्ने ल। पैसा हरलक्कै, पैसा हरलक्कै, कान्छी मुसुकै। ओके, I love you सोल्टीहरू। Track बजाउनुहोस् कान्छी मुसुकै। ल वालिङ बजारको सेक्सी सेक्सी सोल्टी सरलक्कै। पानी राखिदिनु ल। ओ my God, हजुर अस्ति नै सुकेको बेबी बेला बेलामा सुक्ने फुक्ने भइरहन्छ। Don't worry. अब यो the voice of नेपालको कम्पिटिसन पनि होइन, यो नेपाल आइडल जित्नु पनि छैन, हामी फन गर्ने हो ब्रो, हो कि छैन त? कसले ल्याइदियो? राजेश ल्याएको पानी? जीवन डाहाल भएको ठाउँमा तिमी के गर्दैछौ बेबी? यसले आज होस्ट गर्ने पालै पाएन कि जस्तो लागिरहेछ मलाई। ए बिहान गर्यो? ल ल, बिहान अहिले भरे 12 बजेपछि होस्ट गर्छ त यसले। आऊ दिदीको सेवा गर्न, यता आऊ, यता आऊ दिदीको सेवा गर्न। तिम्रो जन्म ठाउँ यहीँ हो? ओके है। कस्तो हुन्छ नि, म जन्मेको भनेको के के भनेको कस्तो नटी नटी कुरा आउँछ कि मनमा होइन, तर भन्न मिल्दैन। ठिकै छ, एउटा रोइला गीत ल। ए हेलिकप्टर कहाँबाट आयो? म त दुर्गेश थापा आयो कि भन्न हानेको। अलिक सानो रहेछ यो। अब होइन, अब हेलिकप्टरमा को को कलाकार आउँदै हुनुहुन्छ तपाईँलाई थाहा छ? थाहा छैन? खासमा यस्तो नि त, अब नेपालमा आयोजकहरूको खासै हेली नै बुक गरेर ल्याउने त्यस्तो हिम्मत त म देख्दिनँ खासै, तर काहीँ काहीँ चाहिँ आउँछन् हेलीहरू। अनि त्यो बेलामा के हुन्छ नि थाहा छ, कलाकारको नाम चाहिँ पोस्टरमा सानो फन्टमा हुन्छ कि माथिपट्टि फलानु, अनि हेलिकप्टरमा आउँदै चाहिँ यत्रो ठुलो फन्टमा अरे कि होइन। अनि त्यो भनेको चाहिँ कलाकार हेर्न आउनु भने होइन अरे, हेलिकप्टर चाहिँ हेर्न आउनु भने अरे। के पाखे सम्झेको हामीलाई हेरे कि। ओके, जस्तो भने बाहिर माथि माथि जाँच नउडाउन, फेरि ज्याेती मगर धेरै टपबाट धेरै लोबाट खिच्दा अलिक प्रब्लम हुनसक्छ कि, ठ्याक्कै यस्तोमा खिच्ने हो नि त, हो कि नि केटा हो? माथिबाट र तलबाट नखिच न केटा हो। हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ।
ए सबलाई मोहनी लाउने तिम्रो चोली भित्र के छ, के छ त? ए खोली भित्र पानी, चोली भित्र जवानी, ए खोली भित्र पानी, चोली भित्र जवानी, ए खोली भित्र पानी, चोली भित्र। अझै लाउड, अझै सेक्सी आवाज। ए खोली भित्र पानी, चोली भित्र, चोली भित्र। ओके, एक्लो चोलीभित्रको जवानी हेर्दै है, रोइला बजाउ त बाबु। ल ल ल ल। हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ? तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के छ? ए खोलीभित्र कहानी, चोलीभित्र जवान, ए खोलीभित्र कहानी, चोलीभित्र जवान, ए खोलीभित्र कहानी, चोलीभित्र, ए खोलीभित्र कहानी, चोलीभित्र। हो कि होइन? ल ल। हेलो बेसार मारिलानु, जिन्दगी के छ र बनैमा बन्केरा। यसो घाँटीले गाह्रो भएको छ भने थोरै लाउड गर, थोरै यसो इको रिबब सिबबहरू के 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 मिलाउट हुन्छ नि। कला देखाउन केटा हो, कला देखाउनु पऱ्यो कि केटा हो है। मैले गीत गाइरहँदाखेरि ज्याेती मगरको आवाज झुर रहेछ मात्रै भन्दैन कि सोल्टीहरूले, होइन साउन्ड पनि झुरिदियो भन्छ कि। त्यसैले नो यसो मिलाउला केटा हो। कालो काफल पहेँलो बेसार मारिलानु, जिन्दगी के छ र बनैमा बन्केरा। मादलो घुन्न लाज मान्नु हुन्न, हे नाच माया एकचोटि फन्केर। पहेँलो बेसार मारिलानु, जिन्दगी के छ र बनैमा बन्केरा। मादलो घुन्न लाज मान्नु हुन्न, हे नाच माया एकचोटि फन्केर, हे नाच माया एकचोटि। अझै लाउड त अब चाहिँ लाउड हुने बेला भयो, साँझ पर्दैछ, अब अलि नटी अलि सेक्सी हुनु। हे नाच माया एकचोटि, हे नाच माया एकचोटि। ओके, मादल गुन्डा।
ओ हेलो, ओए, के गरेको?
Thank you. Hello दाई, सोल्टी अङ्कल, उ त्यो क्याप लाउने सोल्टी, हजुर चस्मा लाउने क्याप लाउने। तपाईँको पनि लाइफमा मजा भन्ने कुरा दुईचोटि मात्रै हुन्छ नि। के ज्याेती मगरसँग गीत गाउँदा हुन्छ कि एक हप्तापछि बुढीलाई भेट्दा? सोल्टीको निधारमा एकदम निराश देख्छ। राजेश पानी लिएर आऊ, दिदीको सेवा गर यहाँ। यसो दुई चारजना केटाहरू सेवा गर्न राखिराख्नुपर्छ कि फेरि यस्तो छ नि त, दिनभरि सेवा गर्ने चाहिँ यो भाइ टाइपको केटाहरूले हो कि होइन, जस्तो दाई भाइ, जीवन दाई, राजेश भाइहरूले हो कि दिनभरि सेवा गर्ने। बेलुका पो त वीरेन्द्र केसी, विजय मल्ल, रवि रिमाल टाइपको हुन्छ नि। दाई I love you. Oh my God. पानी खान्छु ल। ल है केटा, यसो अटेन्सन देखाइहाल्नु पर्छ कि सोल्टीहरू ज्याेती मगर भनेर क्यामेरा देख्यो भने चिच्याउँछ भन्ने कुरा। अब चाहिँ कार्यक्रम गर्दाखेरि तिन चारवटा चाहिँ त्यस्तो हुन्छ नि, त्यस्तो ड्रोन हुन्छ नि, तिन चारवटा ड्रोन चाहिँ राखिदिइराख्ने अनि बल्ल अनि सोल्टी। तर त्यो ढाका टोपी लाउने सोल्टी लास्टै च्वाक रहेछ त दारी पालेकोवाला। तिमी धेरै पर नजाऊ कि, दिदीको वरिपरि बस ल। ओके, एकछिन झ्याउरे गीत गाऊँ ल। बन्केर नि झ्याउरे नै हो, तर अलिकति फ्युजन हो, अलिकति टिपिकल झ्याउरे गीत, किनकि मैले आमा दिदी बहिनीहरू देखिरहेको छु र धेरैजनाले फेरि ज्याेती मगर गीत सुन्न लायकको हुँदैन भन्नुहुन्छ, तर मैले सुन्न लायकको गीतहरू मैले गाएको भन्ने पनि धेरैलाई थाहा छैन होला है। सो तपाईँहरूको लागि यो गीत एउटा टिपिकल झ्याउरे गीत, सुर्खेत बुलबुले जाम्ला नाचौँला झाम्रेको तालैमा ट्र्याक, स्पेसली आमा दिदी बहिनीहरूको लागि है त। अनि म हिँडेको चाहिँ लहर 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 हुन्छ कि है। अनि अरू यस्तो हुन्छ नि, अरू राम्रो राम्रो केटीहरू भयो भने मात्रै क्याटवाक गर्छ कि, टक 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 हुन्छ नि होइन। सो हिँडाइमा पनि एकदमै मान्छेहरू हुन्छ नि, हिँडाइबाट थाहा हुन्छ कि। र एनिवे रमाइलोको लागि मात्रै हो। हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कादिउँला, उही मोलाको सिन्की उही मोलाको चना, जालमा परेका पाउला, जालमा परेका पाउला। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन। कसले भन्यो देउसीले? देउसीले त बच्चा बच्चीले खेल्छ कि, हामी जस्तो यङ हट एन्ड सेक्सीहरू त I love you खेल्नुपर्छ, हो कि होइन? अब देउसीले नभन्ने सबैजना I love you भन्ने ल। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, हे I love you भन, I love you भन। यसो म यो बसेको दिदी बहिनीको I love you सुन्न चाहन्छु। म कानलाई त्यति मजा आएन, म बसेको दिदी बहिनीको I love you सुन्छु है त। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, I चाहिँ किन मस्केको नि फेरि? उहाँले मलाई I love you भने हजुरहरूलाई होइन, तर बाठो बाठो खालको दाइहरू चाहिँ ट्याक्क दिदीबहिनीको बिचमा बसेर भाइब्स हुन्छ नि, मजा लिइरहेछ कि एकदम। यो गुड बोय भएर यो बिच बिचमा बस्नेहरूले के काम तमाम गर्ने हो। त्यो दाई बुढीसँग आएको कि एक्लै आएको दाई? दुईजना अब यस्तो गर्नु, एक्लै भए यस्तो गर्नु त दुईजना आएको। ए ए मलाई त्यस्तै बुढाबुढी भएर मेला जानु मन थियो। म त दाई एक्लै रहेछ भने लाइन मारौँ भनेको, भाउजूसँगै आउनु भएको रहेछ। धन्न भाउजूले गर्दा तपाईँ बस्नुभयो, तर भोलि बिहान समाचार आउँथ्यो तपाईँको ज्याेती मगरबाट जबरजस्ती गराउने भनेर। बस्नुभयो तपाईँ। ओके ओके, सो एकचोटि सबैजनाले जिन्दगीलाई दसैँ तिहार जस्तै गरेर सेलिब्रेट गरौँ अनि I love you खेलौँ ल। मलाई त्यति आवाज चाहिँ पुग्दैन, तपाईँको आवाज अझै लाउड हुनु पर्यो। हे भन भन भयो हो, हे राम्ररी भन, हे स्वर मिलाइ कोन, हे I love you भन, हे I love you भन, I love you to. म्युजिकमा I love you खेलौँ ल, ट्र्याक बजाउ त। हे I love you भन, हे I hug you भन, हे I kiss you भन, हे मुआ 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 भन। त्यो त भन्ने होइन नि बेबी, नो, त्यो त सिधै गर्ने हो। बिर्सिँदो रहेछ कि मैले, अहिलेसम्म बिहा भएको छैन नि त। अब आफू परे भर्जिन केटी होइन,
एक एकमा हान्ने होइन,
अनि के चाहिँ भन्ने हो के चाहिँ गर्ने हो थाहै छैन कि मलाई। सिकाउला बेबी,
एक एक हाल्दैन
सिकाउला बेबी। ओके,
रोटीको।
तल पनि पिरालो, यसो स्वर त सुरिलो मात्र सुन्छु त, अलिअलि त अलिकति धोत्रो धोत्रो टाइपको बोका बोका टाइपको स्वर पनि सुनौँ न। I mean केटाहरूको पनि सुनौँ न, अलिक खस्रो खस्रो स्वर सुन्नु पर्यो है। तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको त ढाडे बिरालो होइन कि बाबा, सेक्सी बिरालो भन्नु न। सुन्दा कानलाई मजा आउनु पर्यो नि, सुन्दा कानलाई मजा आउनु पर्यो, गाउँदाखेरि पनि टङलाई मजा आउनु पर्यो, ओठलाई मजा आउनु पर्यो, नाच्दा तालमा ताल मिलाउँदा खुट्टालाई मजा आउनु पर्यो, अनि बाँकी के के गर्दा के केलाई मजा आउनु पर्यो त्यो त भन्नै परेन।
गर्दाखेरि के
एकचोटि कानको मजाको लागि ढाडे बिरालो नभन्ने, सेक्सी बिरालो भन्ने ल। चोरी खान पल्केको त्यो, फेरि एकचोटि चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। ओके, ट्र्याक बजाउ त। बिरालो मुवा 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 मुवा। यति बेला मेरो नजर चाहिँ ऊ यतापट्टि गइरहेछ कि त्यो केटा केटा एकतिर, केटी केटी एकतिर बस है त्यहाँ। फेरि डराएको जस्तो गरेर च्याप्पै समातेर त्यहाँ सेटिङ मिलाउने होइन, तर मेलामा त्यही हो रमाइलो। फेरि यसो पिङ खेल्यो होइन सोल्टी। अब हामी केटी मान्छे चाहिँ फेरि केटासँग सिधै यस्तो गर्न गयो भने ओहो कस्तो क्यारेक्टरलेस रहेछ भन्छ कि, अनि हामी टाँसिने भन्यो कि त्यस्तो पिङहरूमा डराएको जस्तो गरेर।
हात यसरी बस्नुपर्छ होइन, अनि पिङले सुइँ माथि लगाउने, कस्तो रमाइलो होइन? अनि केटाहरू त ढुकेर बसिरहेको हुन्छ, केटी कति बेला तर्सिन्छ र स्याप्प समाउने भनेर है। नेचुरल प्रोसेस, खासै ठुलो कुरा मान्नुपर्ने केही पनि छैन। एकछिन म पनि त्यतै जान्छु, अलि यता सेटिङ मिलेन भने कि त्यहाँ जान्छु कि पारि पिङमा जान्छु। ओके, अब सबैजनाले है एउटै आवाजमा आहो ल र पर, अझै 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 लाउड, आहो ल र पर, आहो ल र पर, आहो ल र पर। यो गीत कालो गए गोरो आउँछ, गोरो गए कालो। स्पेसल्ली यहाँ उपस्थित भएको ब्युटिफुल ब्युटिफुल सोल्टिनीहरूको तर्फबाट यो गीत चाहिँ। एउटा केटाले धोका दियो भनेर त्यसकै लागि रुने होइन ल केटी हो। एउटा केटाले धोका दिने बित्तिकै हात काट्नुपर्छ भन्ने छैन, सुसाइड गर्नुपर्छ भन्ने छैन। एकजना त केटाले तपाईँलाई आँसु दियो भने 10 जना केटा आँसु पुस्न लाइनमा बसिरहेको हुन्छ।